Reproduction in fungi. फङ्गाईमा चाहिँ कसरी रिप्रोडक्सन अकर हुन्छ? Reproduction in fungi is both asexual and sexual. Sexual reproduction नै हुन्छ, असेक्सुअल रिप्रोडक्सन नै हुन्छ, प्लस भेजिटेटिभ रिप्रोडक्सन पनि हुन्छ फङ्गाईमा। Sexual mode of reproduction in fungi is called teleomorph र असेक्सुअल मोड अफ रिप्रोडक्सनलाई चाहिँ हामीले एनामोर्फ भन्छौँ। रिप्रोडक्सन इन फङ्गाईलाई तिनवटा क्याटेगोरिजमा डिभाइड गरिएको छ, which is according to vegetative reproduction, asexual वेमा गरेकोले असेक्सुअल रिप्रोडक्सन र सेक्सुअल रिप्रोडक्सन। भेजिटेटिभ रिप्रोडक्सनको पनि तिनवटा सब डिभिजन्सहरू छ, बाई बडिङ, फिसन र फ्रेगमेन्टेसन। बडिङ भनेको यो चाहिँ आउटग्रोथ या बड लाइक स्ट्रक्चर फर्म भएर सेल डिभिजन गर्दाखेरि लाइक आउटग्रोथ या अरू बडिङ, बड जस्तो स्ट्रक्चर फर्म भएर हुने भएकोले यसलाई बडिङ भन्छ। अनि त्यो बड चाहिँ पछि मच्योर भएर प्यारेन्ट सेलबाट छुट्टिन्छ र आफै एउटा इन्डिभिजुअल सेल्फ, आफै एउटा इन्डिभिजुअल प्लान्ट या अर्गानिजम सेल्फ फर्म गर्छ। त्यसैले यसलाई बडिङ भनिन्छ। अर्को प्रोसेस अफ भेजिटेटिभ रिप्रोडक्सन चाहिँ फिसन हो। यो चाहिँ splitting or joining of cell हो, splitting or breaking of cell हो, सरी। फिसन भनेको चाहिँ स्प्लिट हुनु या ब्रेक हुनु। So in this reproduction parent cell चाहिँ ब्रेक हुन्छ या स्प्लिट भएर टु अर मोर इक्वल पार्टमा डिभाइड हुन्छ। यो चाहिँ कुनै एक्सिडेन्ट या लाइक नेचुरल कजेसहरू, म्यानमेड कजेसहरूले गर्दाखेरि हुने खालको हो भने फ्रेगमेन्टेसन पनि स्प्लिटिङ या ब्रेकिङ हो। यो चाहिँ तर प्यारेन्ट सेल मच्योर भएर डिभाइड भएको हुन्छ अनि न्यू सेल्सहरू फर्म हुन्छ। अर्को असेक्सुअल रिप्रोडक्सनको टाइप्समा चाहिँ हामीसँग कोनिडिया, जुस्पोर्स, स्पोरान्जियोस्पोर्स छ। कोनिडिया भनेको चाहिँ स्पोरकै टाइप हो, which is non motile and it is asexual. It is also called asexual chlamydospore. Zoospores, sporangiospore भनेको चाहिँ जुस्पोर भनेको चाहिँ mainly motile asexual spore that uses flagellum for locomotion. लोकोमोसनको लागि चाहिँ फ्ल्याजिलम युज गर्ने खालको स्पोरलाई जुस्पोर भनिन्छ। अर्को स्पोरान्जियोस्पोर भनेको चाहिँ स्पोरान्जियमबाट प्रड्युस भएको स्पोरलाई हामी स्पोरान्जियोस्पोर भन्छौँ। यसरी नै सेक्सुअल रिप्रोडक्सनको पनि एस्कोस्पोर, बेसिडोस्पोर, उस्पोर भन्ने टाइप्सहरू छ। असेक्सुअल सेक्सुअल रिप्रोडक्सन अकर हुने एस्कोस्पोर एस्कसबाट हुन्छ, बेसिडोस्पोर बेसिडोसबाट हुन्छ भने उस्पोर्सहरू उस्पोरान्जियमहरूबाट निस्केको हुन्छ। त्यसरी असेक्सुअल सेक्सुअल रिप्रोडक्सनको टाइप्स हो। अर्को फङ्गाईको युजेस। युजेस अफ फङ्गाईमा फुडको लागि युज हुन्छ। हामीले मसरुम्सहरू खान्छौँ, त्यो पनि फङ्गाईको टाइप्स हो। Mushroom is a species of related to fungi. अनि अर्को भनेको फङ्गाईको युजेस भनेको मेडिसिनल पर्पसहरूको लागि नि हुन्छ, फुड स्पोइलेजको लागि हुन्छ, फुडहरू स्पोइल गराइदिन्छ फङ्गाईले, बायो कन्ट्रोल एजेन्ट्स, रिसाइक्लिङको लागि हुन्छ। पेनिसिलिनहरू मेडिसिनल पर्पस अघि भने पेनिसिलिनहरू फङ्गाईको टाइप्स हो, फङ्गाईकै इक्जाम्पल हो, which is use as a medicine. त्यस्तै गरी अरू पनि फङ्गाईको युजेसहरू धेरै हुन्छ। Fungi are very important group of organism on this planet अनि बायोस्फियरको लागि एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ।